परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई मात्र कष्टबाट लैजानुहुन्छ जसबाट उहाँका असल योजना र उद्देश्यहरू पुरा हुन्छ। परमेश्वर कहिले बिना उद्देश्य आफ्ना जनहरूलाई दुःख कष्टको बाटो भएर लैजानुहुन्न। सुनलाई 1064 डिग्री सेल्सियस अथवा 1947 फरेनहाइट जति उच्च तापक्रममा पगालिन्छ। सुन पूर्ण रूपमा पग्लेपछि मात्र त्यसमा भएका अशुद्ध धातुहरू माथि तैरिन्छन्। यसरी दुःख कष्टहरू परमेश्वरको अनुग्रहको उपकरणहरू हुन् जसले उहाँका प्रियहरूलाई स्वच्छ, बलियो र विश्वासमा दृढ बनाउँछ। सर्वप्रथम परमेश्वरले महिमा भएको होस्। विश्वभरिबाट यो वचन सुनिरहनुभएका मेरा सम्पूर्ण आदरणीय प्रभुको जनहरू सबैजनालाई ख्रिस्टीय अभिवादन जय मसीह टक्राउन चाहन्छु, स्वीकार गर्नुहोस्। प्रियजनहरू, गएको हप्ता मैले तपाईँहरूको बिचमा परमेश्वर किन आफ्ना जनहरूलाई दुःख कष्टको बाटो भएर जानु दिनुहुन्छ भन्ने विषय लिएर उपस्थित भएको थिएँ। आज म त्यसैको भाग 2 लिएर उपस्थित भएको छु र आजको वचनको शीर्षक छ विश्वासीहरूको जीवनमा दुःख कष्टहरूको उद्देश्यहरू। फेरि पनि एकचोटि, विश्वासीहरूको जीवनमा दुःख कष्टका उद्देश्यहरू। हामीले योभन्दा अगाडिको वचनमा कसरी परमेश्वर आफ्ना जनहरूलाई पनि विभिन्न किसिमका दुःख कष्ट र चुनौतीको बाटो भएर जानु दिनुहुन्छ भन्ने सत्यताको विषयमा गहन कुराहरू सिकेका थियौँ। आज म तपाईँहरूको बिचमा यही विषयसँग रिलेटेड कुरा, विश्वासीहरूको जीवनमा दुःख कष्टका उद्देश्यहरू भन्ने विषयलाई लिएर उपस्थित भएको छु। मलाई आशा छ आजको यो परमेश्वरको वचनबाट यहाँहरू सबैजनालाई निश्चय पनि उत्साह र आशिष मिल्नेछ। प्रियजनहरू, परमेश्वर आफ्ना जनहरूलाई धेरै प्रेम गर्नुहुन्छ भन्ने बाइबलमा प्रशस्त अवधारणाहरू हामीले पाउन सक्छौँ। यद्यपि उहाँ आफ्नो प्रिय र विश्वासयोग्य जनहरूलाई कहिलेकाहीँ कठिनाइको बाटोबाट लैजानुहुन्छ, तर त्यो मार्गको पछाडि सधैँ उहाँको असल उद्देश्यहरू हुन्छन्। हालेलुया। जोन स्टनले यसरी भन्छन्, परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई मात्र कष्टबाट लैजानुहुन्छ जसबाट उहाँका असल योजना र उद्देश्यहरू पुरा हुन्छ। प्रियजनहरू, परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई मात्र अनुशासन दिनुहुन्छ जसलाई उहाँले प्रेम गर्नुहुन्छ। हालेलुया। याद गर्नुहोस् प्रिय हो, परमेश्वर कहिले बिना उद्देश्य आफ्ना जनहरूलाई दुःख कष्टको बाटो भएर लैजानुहुन्न। बाइबलभरि हामी देख्छौँ कि परमेश्वर कहिले पनि आफ्ना जनहरूलाई अनावश्यक रूपमा दुःख दिने वा अनुचित पीडा दिने काम गर्नुहुन्न। विलापको पुस्तक 3 अध्यायको 33 यसरी लेखिएको छ, किनकि उहाँले मानिसका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। हालेलुया। उहाँको हरेक कार्य प्रेम, न्याय र उद्देश्यपूर्ण हुन्छ। प्रियजनहरू, कहिलेकाहीँ हामी त्यसको उद्देश्य तुरुन्तै बुझ्न सक्दैनौँ, तर अन्ततः उहाँको योजना र उद्देश्यहरू हाम्रो नोक्सानको निम्ति होइन, तर उन्नतिको निम्ति नै हुन्छ। हाम्रो खराबीको निम्ति होइन, तर आशा र भविष्य दिनको निम्ति हुन्छ। हामीले यदि यर्मिया 29:11 हेर्छौँ भनेदेखि त्यहाँ परमेश्वरले यसरी प्रतिज्ञा गर्नुभएको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। त्यसकारण आउनुहोस्, अब हामी दुःख कष्टको पछाडि परमेश्वरको गहन र मुख्य उद्देश्यहरू के के हुन सक्छ भन्ने विषयलाई लिएर आज हामी चर्चा गर्नेछौँ। विश्वासीको जीवनमा दुःख कष्टको पछाडि के के उद्देश्यहरू हुन सक्छ? उद्देश्य नम्बर 1, शुद्धता र पवित्रताको निम्ति, फर प्युरिटी एन्ड होलिनेस। हामी यसको निम्ति पहिलो पत्रुस 4 अध्यायको 1 देखि 3 सम्मको खण्डलाई हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो र त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारणा गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछ। हालेलुया। प्रियजनहरू, यहाँनिर पद 1 को पहिलो अनुच्छेदमा यसरी भन्छ, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी तिमीहरूले पनि त्यही किसिमको विचार धारणा गर। प्रियजनहरू, यस खण्डमा पत्रुसले दुःख कष्ट र सतावटको सन्दर्भमा गहिरो शिक्षा दिन्छन्। यस पृथ्वीको यात्रामा दुःख कष्ट सतावट र मानिस दुःख कष्ट र सतावट भोग्न मानिसहरूमा येशू ख्रीष्ट नै हाम्रो सबैभन्दा असल रोल मोडल हुनुहुन्छ, जसले यो संसारको पापी मानिसहरूको उद्धारको निम्ति दुःख कष्ट भोग्नुभयो। उहाँले शारीरिक, मानसिक, आत्मिक र सामाजिक रूपमा गहिरो पीडा सहनुभयो। यतिसम्म कि उहाँले बिना कारण मृत्युसम्मको सबैभन्दा ठुलो कष्ट उहाँले भोग्नुभयो। त्यसकारण आज ख्रीष्ट येशूलाई पछ्याउने उहाँका हरेक चेलाहरूमा पनि उहाँकै जस्तो त्यो मन भोग्ने, त्यो उहाँकै जस्तो त्यो दुःख भोग्ने मन हुनु जरुरी छ भनेर यहाँनिर पत्रुसले जोड दिन्छन्। किनभने जसले ख्रीष्ट येशूलाई पछ्याउँछ उसले उहाँको पाइलाहरूमा अवश्य हिँड्नुपर्ने हुन्छ। उहाँको पाइलाले उहाँको इच्छा अनुसारको बाटोलाई उद्घृत गर्दछ। जसले ख्रीष्टको पाइलाहरूमा हिँड्न सक्दैन अथवा चाहँदैन, ऊ कहिले पनि ख्रीष्टको साँचो चेला बन्न सक्दैन। पहिलो पत्रुस 2 अध्यायको 21 पत्रुस यही कुरा बताउँछन्, किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ। ख्रीष्टले पनि तिमीहरूको निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूको लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ। हालेलुया। पद 1 को दोस्रो अनुच्छेदमा यसरी लेखिएको छ, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको छ। प्रियजनहरू, यसले निकै गहिरो अर्थ राख्दछ। जब जीवन सहज, सुख र सफल देखिन्छ नि, तब धेरैजसो मानिसहरू परमेश्वरप्रति विमुख हुन्छन्। जब मानिसहरू स्वस्थ, सुरक्षित र समस्या मुक्त हुन्छन्, उनीहरूले आत्मिक कुराहरू बिर्सन्छन् र संसारको भुलभुलैयामा भुलिएर परमेश्वरदेखि टाढिन्छन्। जब मानिसले आफ्नो शरीरमा दुःख कष्ट भोग्छन्, जब मानिसहरू सङ्कटको बाटो भएर जान्छन्, तब मानिसहरू परमेश्वरलाई गम्भीरतापूर्वक खोज्छन्। उनीहरू आफ्नो जीवनको वास्तविकता बुझ्न थाल्छन् र आत्मा शुद्ध गर्न चाहन्छन्। प्रियजनहरू, उनीहरू मृत्यु वा गहिरो सङ्कटको कारण, सङ्कटले गर्दा उनीहरू चाहिँ पवित्र जीवन जिउन प्रेरित हुन्छन्। जब मानिसले आफ्नो मृत्यु नजिकबाट देख्छ नि, तब उनीहरूले आफ्नो जीवनमा भएका संसारप्रतिको मोह र आकर्षणलाई घटाउँछन् अनि आफ्नो ध्यान परमेश्वरतिर मोड्छन् र पवित्रता खोज्छन्। उनीहरू परमेश्वरको न्याय, मृत्युबारे गम्भीर रूपमा सोच्न थाल्छन्। नरक वा दण्डको भयले गर्दा उनीहरू पापबाट टाढा रहन खोज्छन्, जसले उनीहरूलाई चाहिँ पवित्रताको मार्गमा डोर्याउँछ। रोमी 6:7 पावल भन्छन्, किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ। अनि जो पापबाट मुक्त भएको हुन्छ, पद 2 अनुसार उनीहरूले आफ्नो बाँकी जीवन वा रहल समय चाहिँ आफ्नो को इच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउन चाहन्छ। हालेलुया। 6 पदमा यसरी लेखिएको छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्ट भोग्नु पर्दछ। 6 पदमा चाहिँ तिमीहरू यसैमा रमाउँछौ भन्ने वाक्यांशबाट सुरु हुन्छ। यसले चाहिँ भविष्यमा परमेश्वरले दिनुहुने स्वर्गीय महिमाको कुरालाई इङ्गित गर्दछ। प्रियजनहरू, यसको मतलब परमेश्वरले स्वर्गीयमा दिनुहुने अनन्त स्वर्गीय महिमालाई हेरेर छ नि यस पृथ्वीमा जस्तो सुकै सङ्कट र सतावटको बिचमा पनि हामी खुसी र आनन्दित हुनुपर्ने रहस्यको बारेमा पत्रुस बताउँछन्। उनी भन्छन्, अहिले थोरै समयको निम्ति तिमीहरूले दुःख कष्टहरू भोग्नुपर्नेछ। यो थोरै समय भन्नाले कति समय होला? यो थोरै समय भनेको पृथ्वीमा हाम्रो जीवनको छोटो अवधि हो।
अथवा जबसम्म हामी यस पृथ्वीको यात्रामा छौँ नि तबसम्म यी विभिन्न किसिमका सङ्कट र सतावटहरू हामीले सामना गर्नु पर्ने नै हुन्छ भन्न खोजिएको। यद्यपि ती सङ्कट र सतावटहरू हामीले भविष्यमा प्राप्त गर्ने अनन्त जीवनको तुलनामा एकदमै छोटो छ प्रियजनहरू। हालेलुया। त्यसकारण जबसम्म हामी यस पृथ्वीको यात्रामा छौँ, जस्तो सुकै सङ्कट र सतावटहरू भोग्नु परे पनि विश्वासमा स्थिर रहेर खुसी र आनन्द जीवन बिताउनु पर्छ। हालेलुया। अनि पहिलो पत्रुस 1 अध्यायको 7 यसरी लेखिएको छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। हालेलुया। यो खण्डको पहिलो अनुच्छेदमा आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा तिमीहरूको विश्वास मूल्यवान छ भनिएको छ। यहाँनिर पत्रुसले विश्वासको परीक्षण र शुद्धिकरणको विषयमा महत्त्वपूर्ण कुरा बताएको पाइन्छ। उनले दुःख कष्टलाई चाहिँ विश्वासको परीक्षणको रूपमा प्रस्तुत गर्छन्, जसले विश्वासीको वास्तविक विश्वासको मूल्य प्रमाणित गर्न मद्दत गर्दछ। प्रियजनहरू, पत्रुसले हाम्रो विश्वासलाई आगोमा राखेर खारिने सुनसँग तुलना गरेका छन्। सुनलाई शुद्ध बनाउनको निम्ति आगोमा नै राखेर खार्नुपर्ने हुन्छ। त्यसको निम्ति अर्को कुनै पनि विकल्प हुँदैन। तपाईँलाई थाहा छ, सुनलाई शुद्धिकरण गर्ने प्रक्रिया निकै कठोर हुन्छ। यो प्रक्रियामा सुनलाई उच्च तापक्रममा तताइन्छ, जसले गर्दा सुनको अशुद्धता जस्तै तामा, फलाम, चाँदी जस्ता अन्य धातुहरू छुट्टिन्छन्। यस प्रक्रियालाई खार्ने प्रक्रिया, शुद्धिकरण प्रक्रिया अथवा परिष्करण वा अङ्ग्रेजीमा रिफाइनिङ भनिन्छ। आगोमा सुनलाई राखेर खार्ने प्रक्रिया हामीले सोचेको जस्तो त्यति सहज छैन प्रिय हो, किनभने सुनलाई 1064 डिग्री सेल्सियस अथवा 1947 फरेनहाइट जति उच्च तापक्रममा पगालिन्छ। सुन पूर्ण रूपमा पग्लेपछि मात्र त्यसमा भएका अशुद्ध धातुहरू माथि तैरिन्छन् र सुनारले ती अशुद्ध धातुहरू छुट्याएर बाहिर निकाल्दछ। यो प्रक्रिया एक पटकमा हुँदैन प्रियहरू, पटक पटक यो प्रक्रियालाई दोहोऱ्याइन्छ जबसम्म सुन पूर्ण रूपमा शुद्ध हुँदैन। जब सुन पूर्ण रूपमा शुद्ध हुन्छ नि, तब सुनारले त्यसको चमक चाहिँ स्पष्ट रूपमा देख्न सक्छ। हालेलुया। प्रियजनहरू, पत्रुसले यहाँनिर मानिसको विश्वासलाई सुनको शुद्धिकरणसँग तुलना गरेको हामीले पाउँदछौँ। सुनलाई शुद्ध पार्ने प्रक्रिया जस्तै परमेश्वरले आफ्नो जनहरूको विश्वासलाई सुन झैँ शुद्धिकरण गर्ने उद्देश्यले कहिलेकाहीँ विभिन्न किसिमको दुःख कष्ट र चुनौतीको आगोमा राखेर खार्नुहुन्छ। जति धेरै खार्नुहुन्छ, याद गर्नुहोस्, त्यति नै धेरै उनीहरूको जीवनमा भएका हरेक अशुद्धताहरू जस्तै अहङ्कार, लोभ, काम वासना र सांसारिक मोहलाई डढाएर त्यसले चाहिँ नष्ट गरिदिन्छ र विश्वासमा उनीहरू एक नम्बरी सुन झैँ निखुर वा शुद्ध पारिन्छन्। हालेलुया। जबसम्म उनीहरू पूर्ण रूपमा शुद्ध हुँदैनन् तबसम्म परमेश्वरले यो शुद्धिकरणको प्रक्रियालाई जारी राख्नुहुन्छ। अन्ततः जसबाट उनीहरूलाई विश्वासमा एक नम्बरी सुन झैँ शुद्ध पारेर बाहिर निकाल्छ। परमेश्वरलाई महिमा भएको होस्। प्रियजनहरू, सुनलाई सुनारले आगोमा राखेर खार्दछ नि, सुन डढेर नष्ट हुन्छ जस्तो लाग्न सक्छ हामीलाई, तर यथार्थमा भन्ने हो भने सुनारले सुनलाई 1064 डिग्री सेल्सियस भन्दा माथिको आगोको तापक्रममा राखेर खार्दैमा सुन कहिले पनि नष्ट हुँदैन, बरु सुन अझ शुद्ध, चम्किलो र मूल्यवान बन्छ। त्यसरी नै हाम्रो जीवनमा आइपर्ने कष्ट र चुनौतीहरू नै हाम्रो जीवन र भविष्यको समाप्ति हो भनेर हामीले कहिले पनि निष्कर्ष निकाल्नु हुँदैन। तर त्यसले हामीलाई झनै आत्मिक रूपमा शुद्ध बनाई परमेश्वरको समीप लैजान्छ। हालेलुया। प्रियजनहरू, सुन यस संसारको लागि मात्र महत्त्वपूर्ण छ, तर अनन्त जीवनको लागि त्यो केही पनि काम लाग्दैन।
तर कष्ट र चुनौतीद्वारा खारेर शुद्ध गरिएको आत्मिक जीवन र बलियो विश्वासले हामीलाई अनन्त जीवनको निम्ति तयार पार्छ, जुन सुनभन्दा अत्याधिक मूल्यवान छ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। यसैको दोस्रो अनुच्छेदमा तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् भनेर लेखिएको छ। प्रियजनहरू, यो वाक्यांशले हाम्रो विश्वासको वास्तविकता चाहिँ दुःख कष्टद्वारा प्रमाणित हुनुपर्छ भन्ने दर्शाउँछ। वास्तवमा हाम्रो विश्वास कस्तो छ भनेर विश्वासको परिपक्वता नाप्ने कसैमध्ये दुःख कष्ट आउँदा हामी त्यसलाई कसरी लिन्छौँ भन्ने कुराले केही हदसम्म बुझ्नलाई सहायता पुर्याउँछ। प्रियजनहरू, साँचो विश्वास कसरी प्रमाणित हुन्छ? जसरी सुनलाई आगोबाट खारेर त्यसको शुद्धता प्रमाणित गरिन्छ नि, त्यसै गरी विश्वास पनि दुःख कष्ट र चुनौतीको आगोले खारेर प्रमाणित हुन्छ। जब कुनै विश्वासीले चाहिँ दुःख र कठिनाइहरू सहन्छ, तब मात्र परमेश्वरप्रति ऊ अटल रहन्छ, तब मात्र उसको विश्वास साँचो शुद्ध साबित हुन्छ। हालेलुया। विश्वास शब्द छ नि, यो शब्द चाहिँ शब्दमा मात्र होइन, तर जीवनमा आउने विभिन्न किसिमका दुःख सङ्घर्षहरू सहेर प्रमाणित गरिनुपर्छ। जब हाम्रो विश्वास परमेश्वरमा दृढ रहन्छ, तब मात्र यो साँचो साबित हुन्छ प्रियजनहरू। त्यसकारण परमेश्वरले हामीलाई कतिचोटि दुःख कष्टको आगोबाट खार्नुहुन्छ ताकि हाम्रो विश्वास शुद्ध र परिपक्व र असली प्रमाणित होस्। यसैको अन्तिम अनुच्छेदमा यसरी लेखिएको छ, र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। यसको मतलब जब दुःख कष्टद्वारा हाम्रो विश्वास जाँचेर साँचो प्रमाणित हुन्छ र येशूको दोस्रो आगमन नभइन्जेलसम्म हामी त्यो विश्वासलाई यदि थामिराख्न सक्छौँ भने नि, यसले परमेश्वरको महिमा र प्रशंसा ल्याउँछ। त्यति मात्रै होइन, ख्रीष्टको आगमनमा हामीलाई पनि महिमा र आदर प्राप्त गर्नको लागि योग्यको बनाउँछ। हालेलुया। उद्देश्य नम्बर 3, नम्रता र परमेश्वरप्रति निर्भरताको निम्ति, for humility and dependence on God. प्रियजनहरू, जीवनमा कहिले दुःख कष्टहरू आएन भने नि हामी आफ्नो बलमा, ज्ञानमा, सामर्थ्यमा घमण्ड गर्छौँ। हामी परमेश्वरमाथि होइन तर आफैमाथि वा संसारको भौतिक कुराहरूमाथि निर्भर गर्छौँ। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई सधैँ नम्र भई उहाँमाथि निर्भर रहेर जिउन सकोस् भन्ने उद्देश्यले कहिलेकाहीँ हाम्रो जीवन र परिवारमा विभिन्न किसिमको कठिनाइ आउने अनुमति दिनुहुन्छ, ताकि हामी आफ्नो बलमा होइन परमेश्वरमा पूर्ण रूपमा निर्भर हुन सकौँ। हालेलुया। हामी व्यवस्था 8:2-25 हामी हेर्नेछौँ। त्यहाँ मोशाले यसरी बताउँछन्, तिमीहरूलाई दीन तुल्याउन, जाँच गर्न र उहाँको आज्ञा मान्ने हृदय छ कि छैन भनी जान्नलाई यी 40 वर्षभरिको उजाड स्थानको यात्रामा परमप्रभु तिमीहरूका परमेश्वरले कसरी तिमीहरूलाई डोर्याउनु भयो सो स्मरण गर। उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभएको हो। ती 40 वर्षसम्म तिमीहरूको जिउको लुगा फाटेन र तिमीहरूको खुट्टा सुन्निएन। तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ। हालेलुया। प्रिय दाजुभाइ दिदीबहिनीहरू, इजरायली जातिहरू नि मिश्रको दासत्वबाट मुक्त भएपछि पनि उनीहरूको जीवन त्यति सहज थिएन। कारण परमेश्वरले तिनीहरूलाई त्यो उजाड मरुभूमिमा 40 वर्षसम्म दुःख कष्टको बाटो भएर लैजानुभयो। तपाईँलाई थाहा छ, भौगोलिक रूपमा नि मिश्रबाट कनान पुग्नको निम्ति व्यवस्था 1 अध्यायको 2 पद अनुसार करिब 11 दिन मात्र लाग्ने अनुमान गरिएको छ। तर परमेश्वरले 40 वर्षसम्म त्यो उजाड मरुभूमिको बाटो भएर हिँडाउनु भयो। परमेश्वरले तिनीहरूलाई त्यो तातो मरुभूमिको यात्राभरि अनेक किसिमको भोक प्यास र कठिनाई सहन दिनुभयो, ताकि तिनीहरू नम्र बनुन् र परमेश्वरमाथि पूर्ण रूपमा निर्भर रहन सिकुन्। हालेलुया। दोस्रो कोरिन्थी 12 अध्यायको 7-9 पावल यसरी बताउँछन्, तर प्रशस्त प्रकाशहरूको कारण घमण्डले म व्रत नफुलौँ भनेर मलाई सताउने र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। त्यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा नै बढी खुसी साथ गर्व गर्नेछु। यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्टि रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। हालेलुया। प्रियजनहरू, यो खण्ड अनुसार प्रेरित पावलको शरीरमा परमेश्वरको नियन्त्रणमा शैतानको दूतद्वारा एउटा काँडो राखिएको थियो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यो काँडो के थियो भने ठ्याक्कै बाइबलमा लेखिएको छैन। यद्यपि त्यो काँडो चाहिँ उनको शारीरिक रोग, उनले भोगेको सतावट वा उनले गरिरहेको आत्मिक सङ्घर्षहरू हुन सक्छ भन्ने धेरै बाइबल विद्वानहरूको भनाइ छ। पावल खैर जे भए पनि त्यो उनको शरीरको निम्ति एउटा समस्या थियो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। पावलले त्यो काँडो आफ्नो शरीरबाट हटोस् भनेर एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन, तर तीन तीनचोटि परमेश्वरसँग प्रार्थना गरेको कुरा हामीले पाउँछौँ। तर परमेश्वरले त्यो काँडो उनको शरीरबाट हटाउनु भएन। किन होला? के परमेश्वरसँग पावलको शरीरमा भएको त्यो काँडो हटाउन सक्ने शक्ति थिएन? अवश्य पनि थियो, किनभने उहाँ सारा विश्व ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले पावलको शरीरबाट त्यो काँडो किन सधैँको निम्ति हटाउनु भएन? यसको कारण हामीले यो खण्डको पहिलो अनुच्छेद वा 7 पदमा हामीले पाउन सक्छौँ। त्यहाँ पावल यसरी बताउँछन्, तर प्रशस्त प्रकाशको कारण घमण्डले म व्रत नफुलौँ भनेर मलाई सताउने र घमण्डबाट रोक्नलाई भन्ने कुरा त्यहाँनिर लेखिएको हामीले पाउँछौँ। प्रियजनहरू, प्रेरित पावल एकदमै धेरै परमेश्वरको शक्ति, वरदान र प्रकाशले अभिषेक भएका शक्तिशाली परमेश्वरको जन थिए। एक महान मिसनरी वा प्रचारक पनि थिए। त्यति मात्रै होइन, नयाँ करारको सबैभन्दा बढी पुस्तक लेख्ने व्यक्ति उनी नै थिए, यसमा कुनै पनि दुई मत छैन। त्यसकारण पावलसँग भएको ती असाधारण शक्ति, प्रकाश र वरदानहरूको कारण छ नि, उनी भित्र कुनै पनि घमण्डको कुराहरू शैतानले ल्याउन सक्थ्यो। अनि उनी परमेश्वरमा होइन, आफ्नै सामर्थ्यमा, आफ्नै सामर्थ्य र ज्ञानमा निर्भर हुन सक्थे, किनभने उनी पनि एक मानिस नै थिए। त्यसकारण परमेश्वरले पावलको शरीरबाट त्यो समस्या रूपी काँडा हटाउनु भएन, किनभने त्यसले पावललाई नम्र, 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 धैर्यवान र परमेश्वरमाथि निर्भर रहन सिकायो। पावललाई आफ्नो सामर्थ्य र ज्ञानले होइन, तर परमेश्वरकै सामर्थ्यले सेवा गर्नुपर्छ भन्ने कुरा सिकायो। हालेलुया। त्यसकारण पावलको शरीरमा त्यो समस्या रूपी काँडो त, तर पावलको शरीरमा त्यो समस्या रूपी काँडो त थियो, तर त्योभन्दा परमेश्वरको अनुग्रह पर्याप्त मात्रामा थियो। हालेलुया। प्रियजनहरू, परमेश्वर पावलको शरीरबाट त्यो काँडो हटाउनुको सट्टा बरु उनलाई एउटा शक्तिशाली कुरा भन्नुहुन्छ। अनि त्यो शक्तिशाली कुरा के छ भने, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। हालेलुया। यो चाहिँ एकदमै शक्तिशाली कुरा छ। प्रभुलाई महिमा भएको होस्। प्रियजनहरू, यहाँबाट हामी के सिक्न सक्छौँ भने नि, परमेश्वरको जनहरूको निम्ति असल वा खराब हरेक परिस्थितिहरूमा उहाँको अनुग्रह पर्याप्त हुन्छ। उहाँको अनुग्रह चाहिँ एकदमै पर्याप्त हुन्छ। आमेन। पर्याप्त भन्नुको मतलब अलिकति वा थोरै भन्न खोजेको होइन, यो भनेको चाहिँ प्रशस्त मात्रामा हो। यसको मतलब असल वा खराब हरेक परिस्थिति भएर जाँदै गर्दा तपाईँले एउटा सत्यता के बुझ्नु जरुरी हुन्छ भनेदेखि तपाईँको निम्ति परमेश्वरको अनुग्रह प्रशस्त मात्रामा बगिरहन्छ। तपाईँको निम्ति परमेश्वरको अनुग्रहको नदी कहिले पनि सुक्दैन अनि तपाईँको निम्ति परमेश्वरको अनुग्रहको ढोका कहिले पनि बन्द हुँदैन। प्रभुलाई महिमा भएको होस्। यसैको दोस्रो अनुच्छेदमा किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ भनिएको छ। यो भनेको के हो? यहाँ दुर्बलता भन्नाले शारीरिक, मानसिक वा आत्मिक कठिनाइ र कमजोरीलाई जनाउँछ।
भने परमेश्वरको शक्ति भन्नाले उहाँको अनन्त शक्ति र अनुग्रहलाई जनाउँछ, जसले मानिसलाई कठिनाइ र परीक्षामा, जस्तोसुकै कठिनाइ र परीक्षामा पनि साहस र बल दिन्छ। तब कसरी एउटा मानिसको दुर्बलतामा परमेश्वरको शक्ति सिद्ध हुन्छ? जब हामी आफ्नो बल र आत्मनिर्भरताको घमण्डलाई छोडेर छ नि नम्रताको साथ परमेश्वरमा निर्भर हुन्छौँ, तब मात्र परमेश्वरको शक्तिलाई हाम्रो जीवनमा प्रकट गराउन बाध्य गराउँछ। हालेलुया। त्यसकारण दुर्बलता केवल कमजोरी मात्र होइन प्रियजनहरू, बरु परमेश्वरको शक्तिलाई पूर्ण रूपमा अनुभव गर्ने एउटा अवसर पनि हो। किनभने यसले परमेश्वरको सामर्थ्य र अनुग्रह प्रकट गर्न मद्दत पुर्याउँछ। हामी शक्तिशाली हुने कुरा चाहिँ शारीरिक बल, मानसिक क्षमता र बाह्य सामर्थ्यसँग जोड्छौँ, तर पावलको भनाइले स्पष्ट गर्छ कि आत्मिक बल भनेको चाहिँ शारीरिक बल वा मानसिक क्षमता होइन, बरु परमेश्वरमा निर्भरता हो। हालेलुया। परमेश्वरको अनुग्रह र सामर्थ्य मानिसको कमजोरी र सीमिततामा प्रकट हुन्छ, ताकि उसले परमेश्वरको महिमा र शक्ति देख्न सकोस्। हालेलुया। यसैको दोस्रो अनुच्छेदमा यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर बरु म मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्नेछु। यहाँ चाहिँ दुर्बलता भन्नाले पावलको शारीरिक, मानसिक र आत्मिक रूपमा पावलले सामना गरिरहेको कठिनाइ र समस्यालाई जनाउँछ। पावल यी कठिनाइहरूलाई निराश र पीडाको रूपमा होइन, तर खुसी र गर्वको साथ स्वीकार गर्न चाहन्छ, किनभने उनलाई थाहा थियो कि उनको शरीरमा भएको त्यो दुर्बलता र पीडा नै ख्रीष्टको शक्ति प्रकट गर्ने महान अवसर हो। त्यसकारण 10 पदमा उनी भन्छन्, यसकारण ख्रीष्टको खातिर दुर्बलताहरूमा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्टि रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। हालेलुया। यहाँ पावलले निकै गहिरो आत्मिक विरोधाभासको कुरा गर्छन्, किनभने साधारणतया मानिस अनुकूल परिस्थिति वा सहज वातावरणहरूमा मात्र खुसी र सन्तुष्टि बन्न सक्छन्, तर पावलले यसको ठिक उल्टो कठिनाइहरू, दुःख, प्रतिकूल परिस्थितिहरूमा पनि सन्तुष्टि रहने निर्णय गरेको छन्। उनको यो कस्तो अचम्मको विचार होला, एकचोटि विचार गरौँ। किनभने पावलको लागि यी सबै दुःखद अनुभवहरू केवल दुःख होइन, बरु परमेश्वरको शक्ति प्रकट गर्ने र ख्रीष्टको कार्य र उहाँको अनुग्रहलाई प्रकाशमा ल्याउने एउटा अवसर बनेको थियो। हालेलुया। उनलाई थाहा थियो कि यी कष्टहरू परमेश्वरको महिमा र उद्देश्यको लागि छन्। यसैले उनले बिना सङ्कोच भनेको छन्, जब म दुर्बल छु तब म शक्तिशाली छु। हालेलुया। प्रभुलाई महिमा भएको होस्। उद्देश्य नम्बर 3, धैर्यता र परिपक्वताको लागि, फर पेसेन्स एन्ड मेच्युरिटी। हामीले यसको निम्ति याकुब 1 अध्यायको 2 देखि 4 हेर्नेछौँ, 2 देखि 4 हेर्नेछौँ। त्यहाँ यसरी लेखिएको छ, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूको विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। हालेलुया। यो खण्डमा याकुबले क्रिस्चियनहरूलाई परीक्षा, दुःख, कष्ट र चुनौतीहरूप्रति सकारात्मक दृष्टिकोण राख्न सिकाउँछ, किनभने परीक्षाले हाम्रो विश्वासलाई बलियो बनाउँछ, हामीलाई धैर्यवान बनाउँछ र अन्ततः हामीलाई परिपक्व र पूर्ण बनाउँछ भन्ने सन्देश दिन्छ। यसलाई हामी अलिक विस्तृत रूपमा हेर्ने कोसिस गर्नेछौँ। 2 पदमा, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ भनेर लेखिएको छ। यहाँ विभिन्न किसिमका आपद विपद भन्नाले परीक्षा, कठिनाइ, दुःख, अन्याय र सङ्घर्षहरूलाई जनाउँछ। सामान्यतया मानिसहरू दुःखको सामना गर्दा निराश वा दुःखी हुन्छन्, तर बाइबल भन्छ कि हामीले ती दुःखहरूलाई आनन्दको कुरा ठान्नुपर्छ। किन होला? प्रियजनहरू, दुःखले जहिले पनि धैर्यता उत्पन्न गराउँछ।
दुःखले आत्मिक शुद्धता र परिपक्वता ल्याउँछ। दुःखले परमेश्वरमाथिको भरोसा बढाउँछ। दुःख र सङ्घर्षले हाम्रो विश्वासलाई शुद्ध पार्छ। त्यसकारण कहिलेकाहीँ हाम्रो जीवनमा आपद विपद आइपर्दछ नि, हामीले त्यसलाई आनन्द मात्र होइन तर पुरा आनन्दको कुरा सम्झनुपर्छ। हालेलुया। 3 पदमा, किनकि तिमीहरू जान्दछौ, तिमीहरूको विश्वासको जाँचले धैर्यता उत्पन्न गराउँछ। प्रियजनहरू, विश्वासको जाँच भन्नाले परमेश्वरले विभिन्न परिस्थितिहरू मार्फत हाम्रो विश्वासको वास्तविकताको परीक्षा लिनुहुन्छ। हामीले माथि नै हेरिसक्यौँ, धेरै मानिसहरू सहज परिस्थितिमा मात्र परमेश्वरमा विश्वास र भरोसा गर्छन्, तर उनीहरूको जीवनमा जब कठिनाइहरू आउँछन् तब मात्र उनीहरूको साँचो विश्वास प्रमाणित हुन्छ। अनि त्यो विश्वासीको धैर्य जाँचले धैर्यता उत्पन्न गराउँछ भनेर भनिएको छ। धैर्यता भनेको नि कठिनाइमा स्थिर रहने, हतार नगर्ने र परमेश्वरसँग परिस्थितिसँग लड्न सक्ने आत्मिक शक्ति हो। बाइबल अनुसार धैर्यता चाहिँ परमेश्वरद्वारा विकसित गरिने एउटा महत्त्वपूर्ण आत्मिक गुण हो, जसले विश्वासलाई बलियो बनाइराख्छ। धैर्यता भन्ने कुरा चाहिँ रातारात एक दिनमा विकास हुने कुरा होइन। यसको लागि बारम्बार कठिन अभ्यास, सङ्घर्ष र परमेश्वरको कृपाको जरुरत पर्दछ। प्रियजनहरू, परमेश्वरमाथि भरोसा राख्नेहरूलाई उहाँले धैर्य र सहन शक्ति दिनुहुन्छ। हालेलुया। 4 पदमा, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व हौ। प्रियजनहरू, यहाँ पावल चाहिँ धैर्यलाई पुरा काम गर्न देऊ भन्छन्। यसको मतलब धैर्यतालाई हामीले कहिले पनि बिच बाटोमा छोड्नु हुँदैन। धैर्यतालाई पूर्ण रूपमा काम गर्न दिनु भन्नाले चाहिँ परीक्षाहरूको सामना गर्दा परमेश्वरमा पूर्ण रूपमा भरोसा राख्दै आत्मिक रूपमा स्थिर र अडिग र परिपक्व बन्ने प्रक्रियालाई स्वीकार गर्नु हो। किनभने परमेश्वरले हाम्रो जीवनमा कतिचोटि धैर्यता, कतिचोटि दुःख कष्टहरूको माध्यमद्वारा धैर्यताको विकास गर्न चाहनुहुन्छ। त्यसबेला हामी हडबड नगरिकन परमेश्वरको समय र योजनामा चल्न सिक्नुपर्छ। तर हामी कतिचोटि दुःख कष्टको बाटो भएर जाँदै गर्दा विश्वासमा स्थिर रहेर धैर्यता गर्न सक्दैनौँ। प्रियजनहरू, हामी चाँडै अत्तालिन्छौँ, निराश भइहाल्छौँ र धैर्यतालाई काम गर्न दिँदैनौँ। दुःखको घडीमा यदि हामी आफ्नो धैर्यतालाई गुमाइ पठाउँछौँ भने याद गर्नुहोस् प्रिय हो, हाम्रो जीवनमा परमेश्वरको योजना र उद्देश्यलाई हामीले कहिले पनि थाहा गर्न सक्दैनौँ। अनि जाँचको सामना पश्चात हाम्रो निम्ति हाम्रो जीवन र परिवारमा परमेश्वरले जुन किसिमको आशिष दिने इच्छा गर्नुभएको हुन्छ नि, त्यो आशिषलाई हामी गुमाइ पठाउँछौँ। यदि हामी दुःख कष्ट र चुनौतीको समयहरूमा धैर्यतालाई चाहिँ हामी पूर्ण रूपमा काम गर्न दिन्छौँ भने त्यसद्वारा अन्ततः हामी आत्मिक रूपमा चाहिँ परिपक्व र पूर्ण मानिस बन्न सक्छौँ। हालेलुया, प्रभुलाई महिमा भएको होस्। आजको वचनको निष्कर्षमा प्रियजनहरू, परमेश्वरले दुःख कष्टलाई उहाँको जनहरूको जीवनमा आउन दिनुहुन्छ ताकि तिनीहरू शुद्ध पवित्रतामा अगाडि बढ्न सकुन्, नम्रताको साथ परमेश्वरलाई पूर्ण रूपमा निर्भर गर्न सिकुन् र धैर्यवान तथा आत्मिक रूपमा परिपक्व बन्न सकुन्। दुःखहरूले मानिसको विश्वासलाई परीक्षण गरेर शुद्ध गर्छन्, स्वार्थ र अभिमान हटाएर नम्र बनाउँछ प्रियजनहरू, अनि परमेश्वरमाथि झनै निर्भर गर्न प्रेरित गर्दछ। साथै यी कठिनाइहरूले धैर्यता, सहनशीलता र एकदमै आत्मिक बल विकास गराउँछ, जसले गर्दा विश्वास गर्नेहरू परिपक्व र पूर्ण मानिस बन्न सक्छन्। यसरी दुःख कष्टहरू परमेश्वरको अनुग्रहको उपकरणहरू हुन्, जसले उहाँका प्रियहरूलाई स्वच्छ, बलियो र विश्वासमा दृढ बनाउँछ। त्यसकारण प्रियजनहरू, आज तपाईँहरू कतिजना दुःख कष्टको बाटो भएर, सङ्घर्ष र चुनौतीको बाटोहरू भएर गइरहनु भएको छ। धैर्य र ढाडस गर्नुहोस्, आफ्नो विश्वासमा अडिग रहनुहोस् र हरेक परिस्थितिहरूमा परमेश्वरप्रति धन्यवादी भई खुसी र आनन्दमा जिउने कला सिक्नुहोस् र आफ्नो धैर्यतालाई कहिले पनि नगुमाउनुहोस्, त्यसलाई पुरा काम गर्नु दिनुहोस्, किनभने तपाईँ परमेश्वरको महान योजना र उद्देश्यभित्र भएर गइरहनु भएको छ। हालेलुया। तपाईँ र तपाईँको परिवारलाई परमेश्वरले आशिष दिनुभएको होस्। हुन्छ, आजको निम्ति म परमेश्वरको वचनलाई यही अन्त्य गर्न गइरहेको छु। मेरो निम्ति तपाईँहरू सबैजना मिलेर प्रार्थना गरिदिनुहोस् ताकि यस्ता धेरै गहकिला सान्दर्भिक विषयमा परमेश्वरको शक्तिशाली वचन लिएर तपाईँहरूको बिचमा म फेरि फेरि आउन सकौँ। हुन्छ, धन्यवाद। यहाँहरू सबैजनालाई फेरि फेरि जय मसीह। May God bless.